धनकुटाको
धनकुटाको काँक्रा, भाबीजीको कोसेली।
खोर्सानी चाहिँ पोहोर मैले यस्तै पलाएको थियो।
यो चाहिँ के भयो?
यो चाहिँ च्वाचे च्वाचे आइपुग्यो।
यो टमाटर लु।
त्यो चाहिँ कहाँको, मूलघाटको?
ऊ काभ्रेबाट किनेको नि, बजार के अरे काभ्रे
त्यो चाहिँ अब यो फ्रिजमा हालेर राखौँ है।
म यो खोर्सानी चाहिँ बहुत अच्छा रहेछ त, कि के हो यो डे?
के साह्रो परेछ है, कति रुपियाँ किलो रहेछ यो?
200 रुपियाँ किलो।
तर बिग्रेछ है।
सस्तो नि।
अस्ति दिन 800 रुपियाँ किलो थियो।
अनि
ल पोका पोका सब।
त्यो चाहिँ माइली आन्टीले पठाउनु, यो मकै उसिनिहाल्नु पऱ्यो।
ल
मैले मकै उ गर्नु नभ्याएको, माइली आन्टीले ठिक्क निकालिदिनु रहेछ।
काँक्रा त यहाँनिर छ। आम्मामा,
आन्टीले हाल्नुभएछ काँक्रा?
काँक्रा यहाँनिर छ।
मलाई आन्टीले हाल्नु भएन होला भनेर पो त।
काँक्रो हो कि के हो यो?
काँक्रा हो, खोल्नु त। यी गाउँको लोकल, यी यस्तो दामी दामी काँक्रा।
पछि हिजो त मैले पसिना आएर उयस्तो भएछ।
ओहो निगुरो, आम्मा बिचरालाई किन टिपेको
ल बस आराम आराम।
अन्त यो दस के अरे थाङ्गे गाउँको काकीलाई ल्याइदिनु न, डौठी डौठी निहुरो खोजेर भनेको थिएँ, उही बच्चा पनि सबै टिपेर ल्याएछ जङ्गलबाट।
यो बच्चारा वाला यस्तो काँक्रा। ए काँक्रा भने करेला बाइक
आमामा घिउ त नि उयो मोही जस्तो भएर छ त नि।
पग्लेछ है।
होइन, के ल्याएको त्यो चाहिँ?
यो चाहिँ के हो?
खोर्सानी बुटेछ किचेर नि।
ल यहाँ चाहिँ स्पेसल गाउँको कोसेली अलि यहाँ बसेर यस्तरी खिच्दा।
लु।
लु
लु यति यो पनि यिनीहरू पनि फ्रिजमै त हाल्नु होला नि। यो चाहिँ के प्लास्टिकमा हाल्नु कि केमा हाल्नु यो?
त्यो प्लास्टिकमा हालेर डिप फ्रिजमा। ऊ यहाँ छ सानो।
यो फोहोरी छ प्लास्टिकहरू।
हो, त्यो पखेलो बनाउनु ल।
यो बिचरा
होइन, तिमीहरूले मलाई सिन्धुमा यो यस्तो सबै सोरेर ल्याएर छ क्या नि?
अस्तिको जस्तो दह्रो त छैन।
अरू ल्याएन, अरू भन्दा पनि
धनकुटे बिस्कुट।
स्पेसल।
त्यसरी होइन जानु, त्यति रात अहिले म गर्छु त्यो काटेर राख्ने।
काटेर राख्ने हो। अब भोलि बिहान काटौँ नि त।
अहिले चाहिँ एउटा ठुलो धोकोरमा हालिराख्नु।
त्यसो भए त्यो हो, त्यो अलिक ठुलोमा पकार्दै राख।
यो चाहिँ कता कता फलेको नि
त्यो भनेको कत्रो कत्रो रहेछ।
म त्यो
हिजो पाथीभरा पछि
आउने उता लिएर
र यो जल उता पछाडि
बनाएको छ।
ए यसमा हालेर अनि भोलि काटौँ, अब रातको नकाटौँ।
यो खोर्सानी के उसिनेर सुकाउने कि के गर्ने?
बफाउने भोलि बिहान बफाएर।
म त यो खोर्सानी चाहिँ आज पातपात भयो होला भने त झन् केही भएन त।
आम्मामामामा,
बिस्कुट कति धेरै ल्याएको त?
बिस्कुट त्यो भोलिको के अरे मोती आजीलाई, रूपालाई, माथि फुपूको छोरीलाई दिएर एक एक यहाँ आइपुगेको।
मोटी मोटी कहाँ भेटायो त?
चुसेपाटी त्यहाँ निस्किनु लगाएको।
ए
यो चाहिँ नदेखाउँ ल, यो चाहिँ यो देखाउने यो लुगा हो यो चाहिँ।
आम्मा गाउँको निगुरो त एकदम ल अर्ग्यानिक अर्ग्यानिक निगुरो, अर्ग्यानिक सुँगुरको मासु। पप्सी
अर्ग्यानिक
सुँगुरको मासु त अर्ग्यानिक हुँदैन।
अर्ग्यानिक हुन्छ त यो।
भिडियोमा आलु फुल्ला यहाँनिर।
मासु राम्रो छ नि।
यहाँ त यति भयो।
यो चाहिँ तिमीले यहाँबाट ल्याएको?
हजुर
दही छारी क्लबदेखि ल्याएको,
हो,
आमा किन ल्याएको उहाँबाट? यहाँ मुनिको मिठो हुन्छ नि त।
त्यहाँ खै मिठो छ भन्ने कुरो भएर लिइआएको चाख्नलाई।
त्यो झोला चाहिँ यो होइन, यो सब जुत्ता।
भोलि धुनुपर्छ नानी।
आलु पनि छ स्पेसल यी गाउँको धनकुटाको अर्ग्यानिक अर्ग्यानिक आलु। कोसेली ल्याउनु चाहिँ उहाँ हुनुहुन्छ। अचाना मचाना सबै ल्यायो।
अनि मासु ल्याएपछि अचार ल्याउनु परेन त।
परेन त।
पर्यो पर्यो,
कस्तो कुरा गरे,
खुकुरी छुटेछ।
कति माया लाग्दो।
यो अस्ति बुवाले खुर्केर बनाउनु भएको होला यो। अस्ति त्यो माथि के त बारीमा पैँउहरू काटेको थियो नि त।
सुकेको
सुकेको रुखको
पोहोर नै बनाएको छ।
त्यसको कहाँ थियो होला र?
सुके भित्र बाहिर पो कुहिएको थियो, भित्र त कस्तो राम्रो थियो नि त।
तर पैँयु त त्यस्तै हुन्छ है चामल। यी क्याप्सिकम त नि यस्तो भएछ त, यी
फुटेछ नि त अनि।
के हुन्न
यो माथि फलेको।
होइन,
आफ्नै बारीमा फलेको यो।
राम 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 राम।
आफ्नो बारी हो, फल होला नि कसको टनेर भित्र।
ए
किनेर ल्याएर नि बिचरा कहाँ
सिधामा के फल्छ र, पानी नलाग्ने ठाउँमा।
यो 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 त कम राख्नु, यो निङ्ग्रो टिप्नु झन्।
खोइ कहाँ लग्यो बाहिर?
यहीँ भइरहेको
यो
भापिहाल्छ सबै।
ल सक्यो, सबै लुकिसक्यो अब गाइस।